मेला चाहिँ हाम्रो हो, कञ्चनपुर उद्योग वाणिज्य संघ यहाँहरूको मेला हो, सर्वपक्षीय सर्वदलीय आम नागरिकको मेला हो। त्यस कारणले यो मेलालाई चाहिँ ठूलो सहयोगको भूमिका हामीले आशा पनि लिएको छौँ। आदरणीय यातायात व्यवसायी संघका अध्यक्षज्यूहरूसँग पनि सल्लाह भएको छ। मेला अवधिभर उहाँले 15% छुट दिने पनि जानकारी गराउनु भएको छ। अब त्यसलाई आधिकारिक रूपमा यहाँहरूसँग पनि हामी पस्किनेछौँ र विगतमा पनि 10% थियो, अहिले बढाएर 15% गर्छु भनेर डम्बर पन्थजीले बोलिसक्नु भएको छ। त्यो पनि लागू हुन्छ भनेर म जानकारी गराउन चाहन्छु। र मेला अवधिमा कलाकारहरू छ, अवश्य नै हामीले अहिले यहाँ स्थानीय कलाकारहरूलाई प्लेटफर्म दिने विगतदेखि नै गरेको छौँ र अहिले पनि गर्छौँ। र समयमा आएर उहाँहरूले समयभित्र नोमिनेसन गरिदिनु पर्यो, समयभित्र उहाँको सेड्युल तालिका तयार गरिदिनु पर्यो। अब राष्ट्रिय कलाकार राष्ट्रिय विभूति भएको हुनाले राष्ट्रिय कलाकार विदेशमा गएर पनि नेपालको पहिचान झल्काउने हुनाले कमसेकम हाम्रो प्रदेशमा नि किन नल्याउने। अहिले रवि ओडजी हाम्रो यहाँको हुनुहुन्छ, दूतको रूपमा हुनुहुन्छ भने त्यस्ता अझै अरू पनि कलाकार हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई रिपिट नहुने गरेर नयाँ कला संस्कृति देखाउने नयाँ जो छन् उहाँहरूलाई हामी भित्राउँछौँ, योलाई अनुरोध गर्छु। र सुरक्षाको व्यवस्था चाहिँ हामीले विगतको जस्तै गरेर आर्थिक सुरक्षा समितिसँग यहाँ स्थानीय प्रशासन र युवा साथीहरू सबैसँग समन्वय गरेर हामीले चाहिँ सुरक्षाको कडा एकदम व्यवस्था गरेका छौँ। र यो कडा व्यवस्थाको यहाँहरूको कलम नचलेसम्म कडा व्यवस्था पनि हुन सक्दैन। त्यस कारणले यहाँहरूको सुरक्षाको हाम्रो पनि जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो भनेर लेखिदिनु हुनेछ भन्ने म आशा पनि लिएको छु। र यसको सँगै मदनजीले सुरक्षा व्यवस्थापन अवश्य नै खानाको परिकार हामीले यहाँको कला संस्कृतिलाई झल्काउने खानाको परिकार पनि राखेका छौँ। र यहाँलाई स्मरण पनि हुनुपर्छ, एक साल हामीले एउटा अलग्गै पेभिलियन बनाएर थारू परिकारदेखि लिएर खानाका परिकारहरू पनि राखेको थियौँ। त्यस कारणले त्यो परिकारभित्र मदिराजन्य खाना प्रकारहरू पनि छ। अब मदिरा हामीले भित्र नबेचे तापनि बाहिरबाट आएर हुलजङ्ग गर्ने, बाहिरबाट खाएर आएर भित्र प्रवेश गरेको केही समयपछि लाग्ने भएको हुनाले त्यति बेला हामीले त्यो रोक्न बाध्यता भयो। त्यस कारणले यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, मेला महोत्सव भनेको स्थानीय बजारीकरण गर्ने, प्रवर्धन गर्ने र व्यवसायमुखी गर्ने हो। त्यस कारणले हामीसँग अहिले दक्षिणी बेल्टामा दुईवटा चिनी मिल, एउटा लिक्वायर फ्याक्ट्रीहरू छ। त्यो हाम्रो यहाँको एसेट हो, जसले ट्याक्स तिरेर हामी यहाँ ससम्मान हामी शिर ठाडो गरेका छौँ। त्यस कारणले त्यस्ता उत्पादनहरू अगर कला र संस्कृति मेला महोत्सवभित्र आफ्नो आइडेन्टिटी गर्न, आफ्नो पहिचान गर्न र आउँछन् भने कमसेकम त्यसलाई सहजताका साथ लिइदिनुपर्छ र यहाँहरूको पनि कलम चलिदिनुपर्छ भन्ने अनुरोध हो। किनभने एकातिर हामी बजारीकरण पनि गर्ने, अर्कोतिर हामी बन्देज लगायो भने मलाई लाग्छ त्यो उद्योग फस्टाउने, उद्योगका मागहरू सम्बन्धित निकायसँग नपुग्ने कारण पनि हुन्छ। त्यस कारणले यसै गरेर स्थानीय उत्पादन जस्तै डोका छ, अनि त्यो ठेकीहरू छ, त्यो ठेकीसँग सम्बन्धित चिजहरू छ, यसलाई हामीले बजारीकरण गर्छौँ र प्रत्येक साल ल्याइरहेका छौँ, हामी ल्याउँछौँ। र यसको सँगसँगै कृषि उपजका कुराहरू अहिले उत्पादन भइरहेछन्, जस्तै माछाका परिकारहरू छ, लौकीहरू छ, यी कृषि अर्ग्यानिक खेतीहरूलाई पनि हामीले प्रत्येक साल गरेका छौँ र यो सालमा पनि त्यसलाई अलिकति फराकिलो बनाएर हामी पेभिलियन दिन्छौँ। र यसलाई भित्र हामीले उहाँहरूलाई एकदम अर्ग्यानिक रूपमा खाना पस्किनुहोस्, यहाँहरूले अखाद्य वस्तु ल्याउन पाउनुहुन्न, त्यसमा नचाहिने चिजहरू अजिनोमोटो जस्तो चिजहरू हाल्न पाउनुहुन्न भनेर भनेको छौँ। मलाई लाग्छ त्यो पनि हाम्रो तरिकाले निगरानी गर्छौँ र त्यसलाई व्यवस्थित गर्छौँ। र यसको यहाँहरूको सहयोग सद्भावले हामी 13औं मेला जुन संस्करण गर्दैछौँ यसको हिसाब एकदम प्रष्ट रूपमा पारदर्शी हुन्छ। र विगतमा यहाँहरूले हामीले राख्नुभयो के अरे हाम्रो सन्तोषजीले उद्योग वाणिज्य संघले यत्रो लामो मेला गरेको छ, एचिभमेन्ट के भनेर मैले भनिसकेँ। दुईवटा अन्तर्राष्ट्रिय मेला गर्दाखेरिको एचिभमेन्ट र निजी क्षेत्रले जहिले पनि मेला महोत्सव लाभमुख नभएर हामी सेवा र हाम्रो बजार विस्तार गर्ने कुरामा हामी जोड दिन्छौँ। त्यस कारणले हामीले प्रत्येक मेलामा यहाँहरूलाई थाहा होला, प्रत्येक मेलामा 1 रुपियाँ 2 रुपियाँ हामीले विभिन्न सामाजिक, शैक्षिक अनि स्वास्थ्य लगायत विभिन्न सेक्टरमा छुट्याइरहेका छौँ, विभिन्न सेक्टरमा छुट्याएका छौँ। र यो साल पनि हामीले एउटा निर्गोल गरेका छौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, कमसेकम हाम्रो उद्योग वाणिज्य संघ यहाँहरूको गरिमा हो, निजी क्षेत्रको गरिमा हो। त्यस कारणले हामीले पनि हाम्रो प्रवर्धन गर्नलाई चाहिँ यहाँहरूको सहयोगका साथ हामीले त्यो भवन बनाउने कुरामा, हामीले आन्तरिक सुदृढीकरण गर्ने कुरामा चाहिँ हामी अलिकता छुट्याउनु पर्छ कि भनेर हामीले उ गरेका छौँ र कन्क्लुजनमा हामी पनि पुगेका छैनौँ। त्यस कारणले म सन्तोषजीलाई अनुरोध गर्न चाहन्छु, आज कञ्चनपुर उद्योग वाणिज्य संघले विगत लामो समयदेखि यस क्षेत्रको विश्वविद्यालय बनाउनदेखि लिएर जुन स्थापना विश्वविद्यालय जुन ठाउँमा छ त्यो स्थापना जुनाउन हामीले 15 पैसा छुट्याएका छौँ। आज यहाँहरू आदरणीय विद्यार्थी नेताहरू पनि हुनुहुन्छ। कञ्चनपुर उद्योग वाणिज्य संघलाई सिनेटरबाट हटाइएको छ। म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, कमसेकम कञ्चनपुर उद्योग वाणिज्य संघको 15 पैसा, विगतको लामो 15 पैसाले गर्दाखेरि त्यो स्थापना भएको छ। यहाँहरूको पहल कदमी रहोस्, कञ्चनपुर उद्योग वाणिज्य संघ संस्थागत रूपमा सिनेटर हुनमा यहाँहरूको पनि भूमिका रहोस्, एउटा त्यो। अर्को चाहिँ कञ्चनपुर उद्योग वाणिज्य संघले 29 दिने आन्दोलनमा विश्वविद्यालय ल्याउन कतिको भूमिका खेल्यो, प्रत्यक्षदर्शी यहाँहरू हुनुहुन्छ। त्यस कारणले हामीले धेरै बोलिरहनु भन्दा पनि हामीले हाम्रो लाभांशबाट केही रकम सोसियल मुभमेन्ट, सोसियल कोअपरेसनदेखि लिएर यहाँ हेल्थ उसमा हामीले विश्वविद्यालय लगायत अनाथालयमा छुट्याएका छौँ। हाम्रो यहाँ सेवा केन्द्रबाट प्रत्येक वर्ष 10% अनाथालयलाई हामी छुट्याउने गर्छौँ, जसको मोटामोटी रकम 1 लाख रुपियाँ हुन जान्छ। म अनुरोध पनि गर्न चाहन्छु, त्यो नियमित हाम्रो आय स्रोतबाट हामी छुट्याएका छौँ र आइसियु निर्माणको लागि हामीले कमसेकम 2 लाख रुपियाँ जति छुट्याएका छौँ। त्यस कारणले हाम्रोबाट विश्वविद्यालयका लागि छुट्याएका छौँ, गौशालाका लागि यो गएको सालको पैसा हामीले गौशालाका लागि छुट्याएका थियौँ, त्यही भएर झिलमिलाको लागि छुट्याएका थियौँ। धेरै हामीले काम गर्न नसक्दा पनि केही रकम हामीले छुट्याएका छौँ। त्यस कारणले हाम्रो पैसा यहाँहरूको यहाँ पुगिसकेको होला, कहीँ यहाँहरूलाई जानकारी नभए पुगेको होला। त्यस कारणले यहाँहरूले कमसेकम म उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, कञ्चनपुर उद्योग वाणिज्य संघले विश्वविद्यालयको जुन भवन छ, विश्वविद्यालय र क्याम्पस स्थापना गर्नको भूमिकाबाट अहिले वञ्चित भएर सिनेटरबाट हटाइएको हुनाले म अनुरोधका साथ अनुरोध गर्न चाहन्छु, पुनः स्थापित गर्नमा यहाँहरूको भूमिका रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।